माउन्टेनको।
यहाँबाट कञ्चनजङ्घा पनि भ्यू हेर्नुहोस् है। यहाँबाट भ्यूहरू टासी भ्यू पनि हो, भ्यू दामी छ। कञ्चनजङ्घा माथि भ्यू यो। एलइपी लियोपोर्ट।
अगाडिको।
Coming leopard. Tashi coming leopard अब
कमिङ लियोपार्ड।
लियोपार्ड। अहिले चाहिँ मैले बिहान तपाईँलाई भनेको थियो, भोटियाको फेस्टिभलमा आउँछु। हाम्रो भोटियाको फेस्टिभल हामी आइसकेको छौँ है। है ल है, तर पहिला चाहिँ यस्तो चलाउँथ्यो रहेछ है। अहिलेको जमानामा चाहिँ अर्को अटोमेटिक पेपरको, यो चाहिँ एकदम अर्ग्यानिक छ। त सुक सबै जग्गा घुम्यो है, यतिको अर्ग्यानिक चाहिँ कहीँ देखेन। हेर्नुहोस्, पहिल्यैदेखिको है चल्दै आएको। टासी दिले, गुड मर्निङ सबैजनालाई। हामी म सेवानी फ्याक्नु है। निकै दिन भयो मेरो, 3-4 दिन भिडियो ग्याप भयो, किनकि मेरो अहिले इभेन्टले गर्दा प्लस मेरो निकै धेरै काम थियो। अनि अब हाम्रो लसुङ नामसुङ पनि आयो, त्यसले गर्दा हामी है सानो अब खाब्जे बनाउँदैछौँ। जिरो भोटे दसैँ, भोटे दसैँ भन्छ अब है, कतिले भोटे दसैँ अब नामसुङबाट स्टार्ट भयो। अन्त आज हामी खाब्जे बनाउँदैछौँ। खाब्जेमा चाहिँ यसरी उस्तो छ हो। हाम्रो मोटे भाइ, मेरो मामा, मोटे मामा। ऊ यो के के हाल्छ यसमा?
मम्मी, उयो ल्याइदिनुहोस् न।
मम्मी, यसमा के के हाल्छ भन्नु?
यसमा तपाईँको चिनी छ, रिफाइन ओइल छ हो।
ए हजुर।
अलिकति घिउ पनि हालेको छ पहिला हामीले।
चिनी चाहिँ के को लागि, टेस्टको लागि?
यस ब्रो, हामी सुगर फ्री खाँदैनौँ, हामी सुगरको बिमारी छैनौँ।
यो चाहिँ अब हाम्रो खाब्जे स्टार्ट भएको है। आज खेतालामा आएको छ हाम्रो है। यो भ्लगमा देख्दैन, आङ्गीको भ्लगमा देख्छ हाम्रो आँखुमा है, आँखु।
आँखु यहाँ हेरिदिनु न, खै यतापट्टि, यतापट्टि।
अब यो चाहिँ बाँस राख्नुपर्छ, आँखु राख्नु पर्दैन नि? आधी घन्टा भने अब कस्तो के छैन है, बाँस पनि राख्नुपर्छ। अन्त तपाईँलाई अहिले बुट्टा हान्ने गरेर पनि देखाउँछ हामी कसरी के गर्छ, कसरी खाब्जे बनाउँछ है। अन्त आज चाहिँ हाम्रो यता शान्ति आन्टी, हाम्रो आङ्गी पनि हतार भइसक्यो, दा पानी बोकेर मलाई भाँडा माझ्ने कि हिँड भन्दैछ। जाउँ।
छिटो अहिले भाँडा माझ्नु। अहिले म होइन, म खालि तेरो भ्लग अहिले म अहिले गर न।
म चाहिँ काम ग्याङटक बाउन्सरमा गर्छु।
अहिले चाहिँ यहाँ झन् यहाँ म ताई धुनु लाउँदैछु कि यहाँ। छिटो गर्दा हो नि त।
यो तालो काई सेतो बनाउनु भन्दैछ। घरमा यति साह्रो दुःख छ मेरो चाहिँ सबै। कालो टाइ चाहिँ सेतो गर्नु।
के अरे, गुरुले काम चाहिँ सबै गर्छ, अलराउन्ड गर्छ, घरको पनि बाहिरको पनि हो। यहाँ हाम्रो गुरु अहिले चाहिँ म यो खाब्जे बनाउनुको लागि, पोल्नुको लागि यसलाई ताई धुनु।
अन्त खाब्जे बनाएको आज म कहाँ गएको, आज दिनमा याद हुन्छ किन आज फिलहाल म खाब्जे बनाउँदैछु हो। दिन म कहाँ कहाँ
छिटो छिटो हात पनि चलाउनु पर्यो, मुख मात्रै होइन।
देखाउँदैछु है।
साइड पनि, साइड पनि। साइड पनि। साइड पनि राम्ररी।
ल, सिना, के साह्रो?
मुख पनि चलाउँदै गर्नु पर्यो, हात पनि चलाउनु पर्यो, त्यतिकै।
अनि म चाहिँ आज दिनमा कहाँ जान्छु, कसो हुन्छ याद छैन, तपाईँलाई चाहिँ कहाँ कहाँ जान्छु त्यहाँको भ्लग त्यहीँ देखाइदिन्छु, किनकि मेरो केही फिक्स हुँदैन।
त्यही देखाइदिन्छु भन्नु।
अहिले कहाँ बेलुका कहाँ हुन्छ हो। अब हग्नु पाउँछ, हग्नु त बनाउनु भएन होला है।
बनाउँदा भयो त, हग्दै गरेको नि, तेरो कति खाएको निकालेको देखाइदिन्छु।
एउटा कुकुर अगाउँछ होला है।
अब यो हाम्रो भोटियाको उयसमा चाहिँ यस्तै हो, खाब्जे साब्जे बनाउँछ है।
कुकुर अगाउँछ।
योपालि यो महिनामा चाहिँ अलि अलिक पालि यो महिनामा चाहिँ पुरै हुन्छ। अब हाम्रो चाडबाडमा कस्तो के हुन्छ भोटियाको है, प्रायः चाहिँ अब सिक्किमेसलाई त यादै हुन्छ। मेरो फलोवर्स त प्रायः नेपालकोलाई म देखाउँदैछु है योपालि हाम्रो भोटिया।
नेपालको मात्रै सबैलाई हौ, सबैलाई।
हाम्रो त सिक्किममा त अब होइन, सिक्किममा त देखिबसेको चिज छ नि त। सिक्किममा त नभन्नु हुन्छ कसलाई, सिक्किममा त सबैलाई याद छ। यो भने के हो, त्यो भने के हो, खाप्सु दिने खाप्सु भन्छ नेपालीहरूले हो। अब हामी चाहिँ मेन चाहिँ नेपालको मेरो कहाँ कहाँको साथीहरू छ, उनीहरूलाई सबैले देखाउने छु है।
यो टाइममा चाहिँ अब हामी खाप्जे
ताई बेसी राखेँ, कालो भएछ, सेतो पार्नु भन्दैछ मलाई हेर्दैछ यहाँ हो। भात पनि दिएको छैन बिहानदेखि, कस्तो भोक लागिरहेको छ।
अब यो धोएर खान अन्त भाइ।
म यहाँ है। लु। अब चाहिँ म है खाब्जे बनाउनु थालेको। खाब्जे बनाउनु अगाडि चाहिँ मुछ्दैछु म। अनि आज चाहिँ म मुछेर खाब्जे बनाएर अन्त नेपालको दाइ र भाउजू आउनु भएको छ है, त्यहाँ आएको उनीहरूलाई भेटेर त्यहाँदेखि आज हामी घुमाउँदैछु। तर घुमाउनु चाहिँ हामी मैले सोचेको माथि टिबेट रोडमा, टिबेट रोड है भने, तादुङ ट्रेनमा, यहीँतिर सुनेको थियो, त्यहाँ हाम्रो भोटिया फेस्टिभल हुँदैछ, त्यो देखाउनेछु है आज। त्यो दाईहरू सबै त्यहाँ घुमाउँछ, म त्यही भ्लग बनाउन चाहन्छु, हेर्नुहोस् है त्यही।
अन्त एकछिन चपाउनु
त्यो त पसिना पनि पस्छ होला है भाइ सर्ट त।
ए अलिक नएको त बङ्चर हो सिक्किमको।
पसिना छैन, यसको भुत्ला चाहिँ पस्छ है काकीको।
सिक्किमको बाङ्चर हो।
के पस्छ अरे?
खालि भुत्लामै छ है, भुत्लामै
काकीको त पसेको अब
होइन, खालि भुत्लामै छ, भुत्लामै उता
ए भरे कस्तो खाब्जेमा खाँदै न त पाहुनाहरू तर्सिँदै।
खालि भुत्लामै आङ्गी भुत्लामै छ अहिले।
अन्त बाबुले काकीको भुत्ला पस्छ भन्दैछ, साँच्चै नै होला है। साँच्चै भरे पाहुनाहरू भेटाउँदैन भरे।
मेरो भुत्ला पाउनु त भाग्यमानी हो, साँच्ची नै हो, यति भुत्ला पाउँदैन।
सिक्किमको युट्युबर होइन, अलिअलि उयो पाइँदैन।
प्लास्टर टालेर।
लु आज चाहिँ भम्पुले यहाँ डिस बनाउने अरे, खै के हो देखाउनु त, के पकाउने हो खै देखाउनु न,
यो भम्पुले बनाउने यही हो है।
के हो यो?
यो बनाइदिनु पहिले सिलिन्डर ल्याइहाल्नु त, यहाँ म जोड्नु
जोड्नु पर्यो। सुँगुरको खुट्टा। एकछिन देखाइदिएन हौ, यसको डिमान्ड छ हो। निता अम्बानी यहाँ आइदिन। अलिकति तेरो अन्त फ्यानहरूलाई केही भन्दै भन्नु हौ अलिकति।
Thank you support गरेको लागि।
मुगली चाहिँ यहाँ रहेछ हो। यसको खुवाइ पनि गुरु टाँसी नै हो।
हुन्छ, हामी एक टाइम हो यो खाँदैन।
यो त दुई हो नि त्यो त।
दुई।
के मजाले बस्छ हेर्नु।
बल भयो, बल भयो।
यतिको चाहिँ राम्रो लामा चाहिँ म चाहिँ कहाँ बस्छु?
बल
यसले त डक्कु दिएको देख्दैन नि।
बल बोय पनि एउटा बल बोयको अगाडि छ, त्यो रङ लगाएको चुना लगाएको बल बोय, त्यो रिङ परेको पैसा माग्नु पऱ्यो नि, त्यो कसले दिन्छ? त्यही म त्यो 2-5 हजार थामेर म हिजो त्यो एउटा म्याडमलाई फर्किन्छ भनेर होला कि।
यो छोडेनको बारेमा कुछ भन्दैन उहाँ।
हाम्रो छोडेन आन्टी चाहिँ एकदम सिङ्गल छ, म लानुहुन्छ है। अब छिटो छिटो भनेर कोही मिठो कमेन्ट भन्छ उसले लान्छ है। अब उसलाई पनि अब कति 30 पुग्यो, कति पुग्यो, 31 जस्तो पुग्यो होला है।
39।
39 आम्मा त अब भुत्ला कहाँ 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 पलाइसकेको छ, लानु चाहिँ छिटो छिटो।
ए मुलाहरू कहाँ पसिसक्यो।
आज हामी है खाप्जे बनाउनु चाहिँ कसरी बनाउँछ देखाउँदैछ। यो बेल्ने हो, यो चाहिँ यसरी बेलेर पत्ला बनाएर त्यहाँदेखि यसलाई यसो निक्लिन्छ हो। अब यो के खाप्जे निक्लिन्छ, त्यहाँदेखि यता यसो हुन्छ, त्यहाँदेखि यसलाई चाहिँ पत्ला यसो बनाउनु बनिन्छ, त्यहाँदेखि यता यस्तो हुन्छ। मामा यो चाहिँ खास कस्तो हुन्छ भन्नु एक दुई शब्द राख्नु त यो अन्त।
यसरी घुमाउनु छ, यो लेभल मिलाउँदै घटाउँदै निकाल्नु खाप्जे टक्कै।
अनि यसको साइज चाहिँ कतिको हुन्छ अब? सानो कति पत्ला, कति पत्ला?
पत्ला हो।
अन्त यसरी गऱ्यो यहाँ पत्ला यस्तो हुन्छ, कटिङ यस्तो हुन्छ। माछी र आफूले काट्दैछ अहिले हो, टेङ। माछी काट्नुलाई कतिको ट्यालेन्ट चाहिन्छ?
पुरा
पुरा ट्यालेन्ट चाहिन्छ है। अब आफूले चाहिँ पढाउनु पुरा ट्यालेन्ट लिएको छ। त्यहाँदेखि बुट्टा यसरी हाल्छु, बुट्टा खाने हाम्रो डल्ली आन्टी र निता अम्बानी, यो अम्बानीको म्याडम लिएर आएको छ डल्ली अम्बानी, एडी म्याडम पनि छ हाम्रो। निता अम्बानी, निता अम्बानी है, निता अम्बानीको बुट्टा हान्दैछ। यो बन्नी कस्तो बुट्टा यो चाहिँ? बुट्टाको नाम पाङ्करा।
कङ्करा हो।
उता पाङ्करा बनाउँछ, तर उसको नाम खास अब डल्ली आन्टीलाई मैले पनि सरी भन्छु, तर अब नामै अब है भोटिया खाने म welcome छ डल्ली आन्टी। I hope उसको नाम चाहिँ किन डल्ली आन्टी भनेर फेदिङमा चाहिँ एकदम साइजले मिलेको डल्लो छ नि त। भोटिया खानेमा यस्तै चल्छ है, भित्रमा हाम देखाउनु। यो चाहिँ तपाईँले अर्को डिजाइन पनि गर्नु पऱ्यो नि, तपाईँ एउटै गऱ्यो भने चाहिँ ट्याङ्करा पाङ्करा पनि देखाउनुहोस् त, पाङ्करा।
कङ्करा उता।
यो कुन चाहिँ हो, कुन चाहिँ?
खाप्जे पोल्ने स्पेसलिस्ट भम्पु। खाप्जे चाहिँ यसरी पोल्छ।
सो हेलो है, सक्यो बल्ल बल्ल खाप्जे बनाएर पनि है सकेर अब हामी चाहिँ निक्ल्यौँ अब नेपालको दाईहरू भेट्नु है। तर अब खै नहोला जस्तो छ, किनकि दाईहरूले फोन पनि उठाइन, त्यस्तै भएर त फोन दाईले उठाइन। प्लस अब हाम्रोसँग यागेन पनि छ है, सानो नानी। त्यहाँदेखि अब हेरौँ अहिले बजारतिर भेटेर सब बाइपास बाइचान्स है फोनहरू गरिहालेछ भने भेटाउँछ, नभए चाहिँ हाम्रो यहाँ यागेन सानो भाइ छ। यागेन हेलो गर्नुहोस् र।
Hello.
चतर चतर।
Chatter chatter.
Where do you want to go?
What?
Where do you want to go?
Zoo.
Zoo, you want to go zoo?
Where's the zoo, Appa?
अनि भाइ नानी पनि जू घुम्ने अरे हो। त्यति बेलासम्म चाहिँ हामी उठायो फोन गरेछ, हामी भेट्छौँ होला दाईहरूलाई है। त्यहाँदेखि चाहिँ त्यहाँदेखि बेलुका बेलुका हाम्रो फेरि त्यो भोटिया फेस्टिभल छ है, त्यहाँ पनि गएर हल्का तपाईँहरूलाई देखाउनेछु, किनकि प्रायः हाम्रो बाजे बोजूको टाइमतिरको सामानहरू है, अब नचिनेको भोटिया जति फ्यामिली अहिलेको जेनेरेसनको नानीहरूले कहाँ चिन्छ त्यस्तो सामानहरू है। त्यसो राखेको छ सुन्यौँ, हामी त्यहाँ जाँदैछ आज है। त्यहाँको क्लिपहरू निकाल्दैछौँ सानो सानो, अनि त्यहाँ हामी त्यही हेरौँ बेलुका।
पहिला जो
पहिला अलि फर्स्ट चाहिँ हेरौँ, त्यहाँ दाईहरू भेटेछौँ, दाईहरूसँग सानो है बातचित राख्नेछौँ। ल है हामी फेरि अब खास क्लिप प्लान थियो, क्लिप भयो, नानीको जिद्दीले गर्दा जू पनि आइपुग्यो है, जू हेर्नेछौँ। अनि प्लस यता हाम्रो फरेस्ट डिपार्टमेन्टले याक र कालिस पनि आयो देख्यौँ। यो चाहिँ कालिस नेसनल बर्ड होइन नि, सिक्किमको नेसनल बर्ड हो कालिस होइन नि? ए याक पनि रहेछ है, माथि छैन होला भुइँमै राख्दैछ। त कम याक लु कम you see याक। ए याक पनि छ हेर्नु, ओरिजिनल हो कि डुप्लिकेट गर्नु। अनि यहाँ माथि कालिस है, सिक्किममा प्रायः जस्तो कालिस, तर यो कुखुरा सेम हुन्छ, कालिस हो कि के हो याद छैन।
Yeah.
अब तपाईँलाई है हामी भित्र what do you want to see?
I want to see Tiger and bear.
Tiger or bear? अब दुई हेर्नेछौँ है, भाइको जिद्दीले हेरौँ है भित्र के के छ सब देखाउनेछ हामी। ल है हामी जाँदा जाँदै फर्स्टमा भालु रहेछ है। अब भालु उत्रियो है, कस्तो रहेछ अलिकति हिँड्नु चाहिँ पर्ने छ है। तर कुन भालु रहेछ? हिमालयन ब्ल्याक बियर, त्यो चाहिँ कति नर्थ इस्ट एरियामा चाहिँ पाउने रहेछ फेरि। अब फर्स्टमा हामी यहाँ चाहिँ अलिक हिँड्नु पर्ने छ र हिमालयन ब्ल्याक बियर कस्तो छ है। तर सिक्किमतिर चाहिँ निकै चल्ती छ है भालु। हेरौँ अगाडि। खै कम going now. अझ के हेर्ने, भालु हेर्ने कि बाघ हेर्ने कि बियर हेर्ने? ठुलो रहेछ यो भालु निकै, जाड घाम ताप्ने रहेछ भाइभित्र हो। ओइ या यो देख्यो ब्ल्याक बियर हो हो हो, कस्तो सुतेको कि के हो यो त?
भालु देख्यो यागेन?
ওই তো, ওই তো।
घाम तापेको।
ওখানে বসে আছে, দুটো আছে।
दुईटा पनि
खै कहाँ छ? दुइटा दुइटा छ, भित्र पनि छ हेरौँ ल।
दुईटा।
ए भालु कञ्चनजङ्घा पनि भ्यू हेर्नुहोस् है, यहाँ भ्यूहरू टासी भ्यू पनि हो, भ्यू दामी छ कञ्चनजङ्घा माथि भ्यू। ए अरू जग्गा छ नि भालु,
भाइ।
भालु छ नि।
काञ्चनजङ्घा ब्याग।
भालु देख्यो भाइ? अन्त है। अब यो तल भालु पनि हेऱ्यो है, है भालु हेऱ्यो यागेन? अब भालु पनि हेऱ्यो अब है। लियोपोर्ड, कुन लियोपोर्ड हो?
के अरे?
लियोपोर्ड लियोपोर्ड कुन चाहिँ याद छैन,
त्यो फुल नाम भन्न।
कुन चाहिँ यो एलइपी लियोपोर्ड, कमिङ लियोपोर्ड, टासी कमिङ लियोपोर्ड।
अगाडिको
अब उसलाई Leopard, common leopard, sorry sorry, coming leopard, sorry common leopard.
coming leopard.
अब हेरौँ लियोपोर्ड उयो होला, हेरौँ है त्यो छ्या कमिङ लियोपोर्ड। लियोपोर्ड हेर्ने ल।
भ्लगमा भन्नु अन्त यस्तो भएर लियोपार्ड चाहिँ
लियोपोर्ड चाहिँ देखेन हामीले है, हाम्रो मेरो भ्युवर्सहरूलाई देखाइदिउँ भनेको लियोपोर्ड एउटा छैन साझो, खै कहाँ डेटिङतिर गयो कहाँ गयो, लियोपोर्ड चाहिँ छैन सर। गाडी भाडा र मान्छेको भाडा यत्रो छ, एउटा लियोपोर्ड त राख्नु सक्दैन के।
लियोपर्ड हुनुपर्ने, यत्रो पैसा दिएर आएको खास चाहिँ लियोपर्ड नानीले देखाउनु ल्याएको।
छैन, जाउँ अर्को जग्गा।
कमिङ लियोपर्ड त कमिङ लियोपर्ड छैन। उयो माथि के होला? उयो माथि red panda. Let's go red panda. अब चाहिँ रेड पान्डा है, रेड पान्डाको जग्गा आइपुग्यौँ। हेर्नुहोस्, रेड पान्डा, सिक्किमको नेसनल एनिमल रेड पान्डा। हेरौँ है, रेड पान्डा ऊ सुत्दैछ हेर्दैछु म। रेड पान्डा is the सिक्किमको national animal, national animal.
It's not animal.
सिक्किमको नेसनल एनिमल हो कि।
आम्बो के गएको आपा।
तर कमन लियोपर्ड पनि देखेनौँ है। गुरेल चाहिँ एकदम दामी यहाँबाट चाहिँ, जस्तो जग्गा पनि दामी रहेछ हो। गुरेल चाहिँ निकै 10-15वटा निकै रहेछ। गुरेल हो कि गोरेल हो याद छैन, तर सबै मृग चाहिँ रहेछ। उयो नि झप्पै जस्तो सब खाना खाँदै रहेछ।
खडखडा। आम्बो खडखडा।
So many again.
Aku guru. There's so many over there eating the grass.
1, 2, 3, 4, 5, 6, 7, 8। फिलहाल अहिले चाहिँ नजिकबाट देख्नु पायो। अब इङ्ग्लिसमा नाम याद छ, अब दुम्सी हो, हामी दुम्सी भन्छ। तर यो पनि डरलाग्दो चिसो, अलिक युज टु धान्छ यसको काँडाले। दुइटा उयो पनि छ। Look at the again, he's sleeping.
Wait, what's that?
यो दुम्सी।
अर्को पनि छ।
तर उयो यो छ।
Koi?
Spikes.
Spike.
निकै रहेछ नि।
तिनवटा जस्तो लाग्यो।
Dumsi.
कुजुजाङ्बो है, हामी जू गयौँ आयो। जुमा यति साह्रो केही थिएन कि हेर्नु लायकको, दुई तिनवटा त्यो भालु सालु त्यो देखिरहेको चिजहरू पनि थियो। सो अहिले चाहिँ मैले बिहान तपाईँलाई भनेको थियो भुटियाको फेस्टिभलमा आउँछु। हाम्रो भुटियाको फेस्टिभल हामी आइसकेको छौँ है। अब भित्रभित्र दोकान सोकान के छ, अब मलाई त यति साह्रो केही याद छैन कि त्यो के भन्छ त्यो भुटियाको बारीमा है। मेरो आङ्गी छ, आङ्गीले अब तपाईँलाई भन्नेछ है। आङ्गीको पनि दोकान छ, पर हामी दोकान खोल्यौँ, आङ्गी भेटेर मात्रै तपाईँलाई भन्नेछौँ है। अहिले चाहिँ आङ्गीपट्टि। ल, भुटिया किचन चाहिँ यहाँ छ, तर यो भुटिया किचनमा के पाउँछ याद छैन है, हेरौँ। भुटिया किचन। ए, उयो छ, आएको, आएको। ए, यता हौ, यता आउनु। आइया, आइसुन् त। आएको। यता चाहिँ मेरो आप्पाको है, आफन्त भाइ, हाम्रै भाइ हो, भुटिया किचनको। यो चाहिँ टाइपो होला, के को चिकन टाइपो होला, यो खुरीको रहेछ मोमो, यो स्याप्टा रहेछ हो, यो बिफ उयो रहेछ, यो पोलेको होला सायद यो। अनि यो खुरी हो, यो मासु हो, के को मासु हो, यो घिमा रहेछ, चिकन होला। यहाँ चाहिँ वाइनहरू रहेछ। सरी, सरी, सरी। यो चाहिँ के हो खास चाहिँ? यो गुड हो, यो गुड है यो। हनी हो, ए, यो प्योर हनी। यो चाहिँ टिबी लाग्नेलाई चाहिँ एकदम राम्रो हो। अनि ए हो, यो चाहिँ एकदम राम्रो हो यो। अब टिबी लाग्नेलाई मेन चाहिँ। अब ओरिजिनल पाउँदैन सिक्किममा, प्रायः डुप्लिकेट। होइन, अब प्रायः चाहिँ अरू जग्गातिर अब बेच्छ, तर त्यो ओरिजिनल पाउँदैन नि त। दार्जिलिङलाई यो सँगसँगै यो पनि खानु भने फ्री रहेछ। फाक्से त त्यही हो नि, फाक्से पनि रहेछ यो। उताको चाहिँ यो त अर्कै खालको फाक्से रहेछ फेरि। यो ससेज के हो घरको खाने। यो मिट बल हो, आलुदम रहेछ। यो ट्रेडिसनल छ होइन हाम्रो।
यो मोमो रहेछ, फाले रहेछ। प्रायः त त्यही हो, सिक्किममा फाले मोमो चाहिँ चल्छ। आमा, यो चाहिँ खिलाइन्छ, मसँग चाहिँ दुई ठाउँ जान्छ, यो दुई थाल चाहिँ खाइन्छ छ भने। तर यो डाउनु दिनु पऱ्यो। ससेस रहेछ यहाँ हो, ससेस प्लस मेन ससेस यो सुकुटी, के को सुकुटी हो? आमाम, यो चाहिँ मेरो फेभरेट हो नि फेरि। के को मोमो यो? पकको? पकको चाहिँ सक्दिनँ, तर बिफको भए चाहिँ मजाले 50 थाल चाहिँ खाइदिन्थेँ। अँ भनेको नि, तर खटिलो हुँदो रहेछ तपाईँहरू है ल है। तर पहिला चाहिँ यस्तो चलाउँथ्यो रहेछ है। अहिलेको जमानामा चाहिँ अर्को अटोमेटिक पेपरको, यो चाहिँ एकदम अर्ग्यानिक रहेछ। त सुक्छ होला नि म है।
यो जति सुक्यो उति नै राम्रो। तपाईँहरूले फेरि यसमा यसो कालो फङ्गस आए पनि यसो दुन्दा हुन्छ नि।
तर पहिला पहिला हो त साँच्ची यस्तो हेर्नुपर्छ है। ऊपर सुँगुर मासुहरू पनि छ हौ, हेरौँ भनौँ। यो चाहिँ एङ्कर ठिकै हो, बाँसको होइन। कति मान्छेले बाँसहरू काटेर फाल्छ, यो हेर्नु एङ्कर क्या दामी रहेछ। यो चाहिँ
फेरी लाइट।
यो के भन्छ त्यो दसैँतिर यो चलाउला यो ढाकी रहेछ। के हो यो ल?
यो तपाईँले न्यापकिन होल्डर पनि बनाउनु जान्छ, पेपर होल्डर पनि।
मान्छेले बिजनेस गर्नु जान्दैन। खदा पहिला जमानामा। उता के छ? उता छामको बाफ रहेछ। धन्यवाद है तपाईँहरूलाई। हो यो नि होइन, यो सब त्यो चाहिँ सबै अब त्यो बुद्धिस्टको रहेछ है। यो चाहिँ त्यो थाङ्ना रहेछ, यो चाहिँ बाफ रहेछ। 1500। आमामा सुन्न सक्दैछ। आमामा मेरो आएको आउनु त। कहिले बनाउनु भएको होइन ल? यो चाहिँ सबै बनाएको घरमै बनाएको रहेछ, तर अब है मान्छेले सोच्छ होला किनेर ल्याएको, तर दिदीले आफै बनाएको रहेछ है। कस्तो छ मिलाएको छैन, तर दामी दामी छ हेर्दा हेर्दा खाउँ खाउँ लाग्यो।
यो चाहिँ डेजर्टहरू हो ल। हो, यो चाहिँ ब्लुबेरी हो, यो स्ट्रबेरी हो, यो चाहिँ हाम्रो तिरामिसु हो।
यहाँ हेर्नुहोस् आइसक्रिम जस्तो रहेछ।
यो टेस्ट बफहरू।
सबै घरमै बनाउनु भएको तपाईँले है? त यो सबै घरमै रहेछ, तर है हल्का हल्का लाइट रहेछ।
अर्ग्यानिक
दामी छ है।
सबै हाम्रो अर्ग्यानिक छ, पास्ता, मिलेटहरू।
त्यही त म अघिदेखि यस्तो खाएको चिज चाहिँ के खानु भन्दैछु नि, हेर्नु भनेको किनकि
यो चाहिँ हनीहरू यहीँकै ट्रेडिसनल हुन्छ नि हाम्रो।
लै। अनि अब मैले अघि सोचेको ए खाएको चिज रहेछ के खानु है, अब त्यो सोधेन तपाईँलाई हो।
र हाम्रो पास्ताहरू पनि छ, सबै अर्ग्यानिक हो, हाम्रो ह्यान्डमेड हो।
यो अस्ति मैले खाएको जस्तो लाग्यो, मिठो चाहिँ मिठो थियो। अहिले भयो प्रायःले मेरो बोल भने यो बोल लगेर भात खान्छ, यो बोल भात खाने बोल हो। यो खाप्जे जिरो हाल्ने, तर खाप्जे जिरो हाल्छ, तर म चाहिँ भात खाउँ भने यसमा है सुहाउँदैछ नि हो। दामी पेन्ट गरेको छ भर्खर भर्खर। यो चाहिँ के हो? सु बक्स। आइडियाले बनाएको सबै कुरा। यो चाहिँ उयो छ, त्यो एउटै सबै कुरा। यो त्यही हो, पेयहरू रहेछ ल। यो पेय हो, यो पेयहरू पेय रहेछ। यो धुपे सबै धुप है ल, यो धुपै हो, एउटै रहेछ धुप। त्यही गन्ध, तर उयो डिजाइन अर्को अर्को रहेछ है। हाम्रो आङ्गी जस्तो रहेछ सबै। यहाँ चाहिँ बुक्स मात्रै रहेछ, खानेकुरा छैन रहेछ। खानेकुरापट्टि पनि लाग्नु, भोक पनि लाग्दैछ मलाई। आएको हाम्रो भोटिया होइन, यो अघि गएको भोटिया किचनमा चाहिँ खानेकुरा लाइकको रहेछ, तर के मन परेन खानु केही पनि। आएको बिजी हुनुहुँदैछ अहिले है, जब जान्छ तब गरिब हुन्छ त्यहाँ पनि।
धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद हाम्रो स्टलमा घुमिदिनु भयो तपाईँ।
साँच्ची तपाईँको छोरा भयो छोरी भयो?
छोरा।
कहिले बर्थडे खुवाउने अब?
हँ? खुवाउँछु नि अन्त।
आएको चाहिँ छोरा छोरी भएपछि भन्नु छैन, छोरा हामीलाई हामी त्यहीँ तल।
कहिले पो आएको खोजेर आउनु पर्यो।
अघिदेखि भित्रदेखि माथि फर्स्टदेखि है तलसम्म अब हामीले एउटै एउटा दोकान देखायो। अब चाहिँ म देखाउन जान्छु कि मेरो आफ्नो आङ्गी आप्पाको दिदी आङ्गी यता पनि छ हो। उसले एउटा उसको पनि स्टल छ। उसले चाहिँ अब प्रायः भुटियाको पहिलादेखि यहाँ उयो के भन्छ, पहिलादेखिको सामानहरू याद छ उसलाई, सबै याद लजिक छ। उसले हल्का एक दुई शब्द राखिदिन्छ होला हेर्नु। उहाँ चाहिँ मेरो आङ्गी, आङ्गी अहिले एकदम बिजी हुनुहुँदैछ।
हामीको यहाँ अर्डर आइरहेछ।
आङ्गी, यो चाहिँ के हो खास चाहिँ?
यो चाहिँ खुरी भन्छ।
यो पनि खुरी है?
सिक्किमको उयोको फापरको रोटी। अब तिमीहरूलाई खुरी भनेको चाहिँ फ्यौकी खु, तर अब नेपालीबाट चाहिँ फापरको रोटी।
र बनाइ चाहिँ अर्को रहेछ, तर जति हामी आज उता हेर्दैछौँ सबै अब आङ्गीले है राखिदिन्छ अरे।
सुक्खा रोटी, अब यो चाहिँ कुनैसँग अचारसँग खाँदा हुन्छ।
ल अब है, आङ्गीको दोकानमा के के छ अब आङ्गीले पनि भन्नेछ है। अब प्रायः जस्तो पुरानो बाजे बोजूको टाइमदेखि चल्दै आएको चिजहरू अब हामीले यति याद हुँदैन, अब आउनु यङ जेनेरेसन केटाकेटीले याद हुँदैन है। अब आङ्गीले चाहिँ याद भनिदिनुहोस् आङ्गी एक दुई शब्द।
अब यो चाहिँ बस्तीको कोदोको झार हो निकोर, यो चाहिँ फेरि छान्वा झार हो, यो चाहिँ रक्सी हो कोदोकै, यो चाहिँ तपाईँको उखुको, उखु चाहिँ कोदोमा भिजाएर राखेर चाहिँ त्यहाँ पास भएको। यो चाहिँ बाती झार हो, अब छाङ्कु, यो चाहिँ हाम्रो सिकाम हो। अब यति बेला लोसुङको टाइममा चाहिँ यो पुरा चल्छ। अन्त यो चाहिँ हाम्रो उहिले चाहिँ अब उहिले त के हामी हुँदा चाहिँ यो चाहिँ हाम्रो बिहादानमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ अब हामी पाहुना जान्थ्यो, पाहुना जाँदाखेरि यसलाई चाहिँ हामीलाई यसरी उहाँहरूले चाहिँ हामीलाई दिनुहुन्थ्यो। अब यो चाहिँ आफ्नो नियम छ, यो घिउमा उयो बनाएको लगाएको यो सबै आफ्नो आफ्नो एउटै मासु होइन, अलग अलग छ। यसमा मुटु सबै आफ्नो आफ्नो सबै उयो छ होला यसमा।
फोटो खिच्नु, फोटो, फोटो।
अन्त यो चाहिँ तपाईँको बिफको ससेज हो, यो चाहिँ तपाईँको पर्कको उयो हो।
ससेज यो हो नि, अब यसलाई सेकुवा बनाउँछ यसलाई।
सेकुवा बनाउँछ यसले चाहिँ। यो चाहिँ तपाईँको पर्कको घिउमा हो। यिनीहरू चाहिँ सिकाम हो। यो पनि पर्ककै हो, यो चाहिँ बिफको हो। अझै यहाँ चाहिँ पाइहाल्छ अझै स्टलमा के के। अझै यता यो चाहिँ अब हाम्रो उहिले यो चाहिँ अब अहिले जुनैले पनि यो चाहिँ लिनु सक्नुहुन्छ यसमा चाहिँ, किनभने साग मात्रै हुन्छ, अन्त फापरको रोटी हो। यो चाहिँ सुक्खा एकदम अर्ग्यानिक, अहिले यो सुक्खा, यसमा चाहिँ जे अब अचारहरू के, यो चाहिँ केही ग्यास्ट्रिकहरू केही लाग्दैन यसमा चाहिँ।
यो आलुदम है।
होइन, खाना होइन रहेछ, फेरि उयो रहेछ हौ। एउटा ग्रुपले त्यो पुऱ्याउने त्यो।
होइन, हिजो मिलाएको हो नि त।
भैया।
यो सिकामे हो।
आपा। सुन्दा के दिनु, अलिक सुन्दा के दिनु, दिनु नि, के खान्छ? दिनु नि के? अघि सुन्दा। के माग्नु नि? कहाँ भइगयो त्यो सामान तिमी रहेछ अब चाहिँ।
ब्लगरको बाउबाट है। भन्न।
पछि म बालिदिन्छु।
ओ, त्यो भात चाहिँ कत्रो आएको, आम्मा, आम्मा। बोलमा खाँदा भात पनि। त्यो साँच्चै त्यत्रो खान्छ कि भिडियोको लागि मात्रै खाएको।
भिडियो लागि बनाऊ।
हँ? साँच्चै त खाँदैन नि त्यस्तो।
अब घरमा त्यो काम गर्ने छ कि, अब यो मुद्दो सबैले एउटा थापा खाइन्छ नि त। अब सिक सिक लाग्छ नि त। आज नयाँ काम गर्ने मैले नै मैले छ हो। म यो खाने थाहा म बोलमा खान्छु भने सिधै।
लिन्छ नि अन्त, खान्छु नि म त।
भोटिया फ्यामिलीको मान्छे चाहिँ यहाँ खाइँदैछ।
ल, म तल आइहाल्छु।
दामी चाहिँ दामी रहेछ कि। तर यसमा 10-30वटा पनि पकाउँदैन। 30वटा पनि बेसी रहेछ मलाई खानुको लागि। दामी चाहिँ दामी। छुर्पी र सागको रहेछ, खुरी दामी। मोमो दामी। अब चाहिँ है, बेसी खाइपरेछ, भुँडी लाग्यो। हल्का एक्सर्साइज जिउलाई फिटनेस दिएर फेरि खान्छु। छेउमा जिम पनि रहेछ नानीहरूको, त्यही जिम त पुरै। यसो हेर्नु त। उयो उयो उयो। बहिनीहरू पनि रहेछ। त्यो राख्नु त। के के बस्नु? ए, सक्छु मैले। आफ्नो आम्मामा।
Two, three. भयो, अब चाहिँ भोक लाग्यो फेरि। दुई तिन राउन्ड खाएर फेरि एक्सर्साइज गर्नुपर्छ। आमामा। लु। दामी सुँगुर। त्यो के यत्रो मोमो नाकमा हाल्नु। फेरि भोक लाग्यो, एक्सर्साइज गरेँ फेरि खान्छु। महाकाली। लु जाउँ खानु। सबै जग्गा घुम्यो है, यत्तिको अर्ग्यानिक चाहिँ कहीँ देखेन। हेर्नुहोस्, पहिल्यैदेखिको है चल्दै आएको। कुन पत्ता हो? बरको है, नेभारा, नेभारा दुधको घाँसको। दामी छ, सबै अर्ग्यानिक। मैले सबै अर्ग्यानिक, प्रायः अर्ग्यानिक देखेँ, तर यस्तो चाहिँ देखेन। यो आलु, यो सेलरोटी, यो चाहिँ उयो छ जारको, त्यहाँदेखि चाहिँ है रक्सीहरू छ होला। वाइन हो? गुराँसको वाइन रहेछ। नाम पनि हेर्नुहोस्, अब नेपाली पढ्नु त आउँदैन, इङ्ग्लिसबाट पनि पढ्नु। वाइन त वाइन रहेछ, के के वाइन हो याद छैन।
200 काटियो भन्दैछु। लु आजु, आजुलाई स्पेसल वाला ल।
ल, ल।
ल।
पैसा खाँदिनँ।
पैसा कति हो आफू?
लु है, अब रात पनि पर्यो, भोटिया फेस्टिभल पनि घुम्यो। तर अब यो चाहिँ दसैँ आउनु अगाडि हल्का सानो फेस्टिभल गरेको। खास दसैँ चाहिँ आफ्नो आफ्नो घरमा हुन्छ, अझै त आएको छैन, एक दुई दिन लाग्छ। अब स्टार्ट हुन आँट्यो अब भोटिया दसैँ, त्यो टाइममा फेरि है एक दुई दिनमा देखाउँछ हाम्रो भोटिया फेस्टिभल कस्तो हुन्छ। यहाँ चाहिँ हल्का अहिले दस्तुर मात्रै गरेको, अब सबैको है यो बजारमा एउटा सानो फेस्टिभल राखेको छ। ल अब यति नै आज भ्लग।